नमस्ते, म अहिले आइपुगेँ यङतङ भन्ने एउटा माछा बस्तीमा, गाउँको चिठीभित्र। यहाँ चिठी हाल्ने ठाउँ हुन्छ। यस्तो छ आम्बो। गोरे गुरुङ सुकुम्बासी, मेरो घर हेर्नुहोस्, बाले सर्खा रात दिनु पऱ्यो। हेर्नुहोस्, मेरो घर भत्किसक्यो यहाँ, सुकुम्बासी गोरे राजाको घर बाले। वाट्सअप ब्युटिफुल पिपल, सबैलाई नमस्ते। म अहिले आइपुगेँ यङतङ भन्ने एउटा माछा बस्तीमा। यहाँ अब हेर्दै जाउँ के के हुन्छ है। ल हेर्नुहोस्, बोटहरू पुरा पार्किङमा छ, पुरा पार्किङमा छ। यता माछा बस्ती भएर नयाँ घरहरू हेर्नुहोस्। हार्बर स्काई देखायो यो घर पनि हार्बर स्काई। ल माछाको चित्र रहेछ यो। हँसाउँछ हौ। ल यो चाहिँ यस्तो गाउँ छ। म जमानामा एकताल आएको थिएँ, तर थुप्रो भयो नआएको। पानीको पर्ला जस्तो छ त। यो सबै पुरा सीफुडहरू पाउँछ यहाँ, सीफुडहरू। वरिपरि सीफुडै सीफुड छ। दामी। सीफुडहरू। Oh my God. Lighthouse. Again, seafood. Hello. Oh. झिँगा माछा, झिँगा माछा बनाएको छ त। Oh, turkey. Hello, ducky. ठिक यहाँ बास्केटबल कोर्ट छ। सबै सीफुड खाने ठाउँहरू यहाँ। Oh my God.
माछाहरू यहाँ। Salad flowers, lighthouse. ल यहाँ गाडीहरू चाहिँ seafood, seafood. Oh my God. Oh, रक्सीहरू टन्नै छ त्यहाँ। And beach restaurants for AC. Oh, दामी छ। How to go there? माछा मार्दैछ त्यहाँ। Okay, lighthouse. यहाँ माछा मार्दैछ भनेपछि यो चाहिँ लाइट हाउस हो। Arrived in lighthouse. यस्तो छ लाइट हाउस। लाइट हाउसको जम्मा यस्तो हुन्छ कि फिल्महरू त ठुल्ठुलो देखाउँछ, त्यहाँ मान्छे बस्छ नि त। यो जमानाको लाइट हाउस हो। हेर्न जाउँ। Oh my God, very cold भयो त। ल यता त लाइट हाउस छ भने यस्तो पार्क बनाइदिएको रहेछ दामी। पहिला चाहिँ यस्तो थिएन, अहिले चाहिँ दामी बनाइदिएको रहेछ। अनि यहाँ पानी अलिक घटेको छैन होइन, त्यहाँ जान मिल्दैन, नभए जानु मिल्थ्यो त्यो लाइट हाउसमा। यहाँबाट हेरौँ। My gods, अझै बनाउँदै रहेछ यार, अझै नभ्याएर रहेछ। ल यस्तो छ लाइट हाउस यहाँको। यहाँबाट भ्यू, लाइट हाउसको यो भ्यू भयो। Oh my gosh, ल ल यो लाइट हाउस। म त्यहाँ जानु लाग्यो, त्यो बुढीले पानी खेल्दै रहेछ। लाइट हाउस भनेपछि यो चाहिँ, यो पनि पहिला लडाइँ गरेको भ्याएको ठाउँ हो कि यो। एकताल म गएको थिएँ है, यो के भन्छ अरे, साई के वानबाट। यहाँ चाहिँ बन्दुक, नेपालीहरूको गोर्खेहरूको फोटोहरू छ क्या। यो भित्र कुनै दिन जाउँला फेरि। यो साई वान होबाट यस्तो हिँड्दै गयो भने ठ्याक्क पुग्छ यहाँ माथि। लडाइँ गरेको ठाउँ हुन्छ मेन। यहाँ यसो यसो काम। My God, working. Can go. अम्बो, हरियो ड्रइङ बनाइदिएको रहेछ यहाँ, हेर्नुहोस् त, माछा बस्तीमा। यता पार्क चाहिँ हरियो बनाइदिएको रहेछ अहिले। आम्बो, दामी। You can too. पानको पात फोटो खिच्ने ठाउँ बनाइदिएको रहेछ। त्यो माछा मार्दैछ बाजेहरूले। ल म अब उता पुग्ने हिँड्दै, बाटो बन्द रहेछ त्यहाँ। ल यस्तो यहाँ सब माछा मार्दैछ, माछा बस्ती हो सबै। एम्बो दामी। हेर्नुहोस् यहाँ माछाहरू। मैले यसरी आएको भने चाहिँ बुढोले के टिपेको छ फेरि यस्तो। ल यहाँ चाहिँ यस्तो पोस्ट चिठी राख्ने ठाउँहरू छ भने अब म छिरेँ गल्लीभित्र। यस्तो छ है गल्ली। ल हेर्नुहोस्, गाउँको चिठीभित्र यहाँ चिठी हाल्ने ठाउँ हो नि। ल यस्तो छ, आम्बो फुल नि दामी रहेछ यार। माछा बस्ती हो यो।
दामी रहेछ, के हो यो? कस्तो चाहिँ कलियो बाटो, कपडा सुकाएको छ। पानी छिर्काएको हान्यो त यस्तो चाहिँ घर। पानी छिर्काएको हान्यो, पानी पर्छ क्या हो। सरी। हेर्नुहोस्, यस्तो ढुङ्गामाथि माछा मार्दैछ। यस्तो चाहिँ घरहरू यहाँ। सरी। ल, यहाँ के भन्छ, टाइफुन आयो भने चाहिँ पानी सबै यहाँ घरतिर छिर्छ होला क्या। यो अग्लो छैन नि त, समुद्र यहीँ छ। यस्तो मान्छे बसिरहेछ, के गर्ने? ल, यस्तो ड्रइङ गरेर क्या, यस्तो राम्रो बनाएर रहेछ अहिले। ल, ढोका खुल्लै रहेछ यहाँ। ओके, नयाँ घर रहेछ, बनाउँदै रहेछ रिपेयर। दामी। सुकुम्बासी घर जस्तै होला नि यो। सुकुम्बासी। अब म मन्दिर आइपुग्यो, मन्दिर। ल, ए, दामी रहेछ नि यो घर, सानो चिटिक्क परेको। लासो, लासो, लासो। ल, मन्दिर आइपुग्यो। यस्तो सुकुम्बासी घरहरू कि यिनीहरू। ल। Don't climb the rock. ल हेर्नुहोस्, यस्तो मन्दिरको यो चाहिँ ढुङ्गा पूजा गर्छ कि यिनीहरूले, यसको नि केही कहानी होला नि। ल, म आएको गाउँ त्यो भयो। आज पानी पर्न लाग्छ, मान्छे छैन। पानी पऱ्यो भने ज्याउ हुन्छ, छाता ल्याएको छैन। ल, ढुङ्गा हेर्नुहोस्, यो जमानाको तोपहरू। त्यो तोपमा मैला हालिदिएर भयो त, चुरोट खाएर मैला हाल्दैछ यार, कस्तो मान्छेहरू हुन्छ। ल, यो तोप है जमाना। ल, ढुङ्गा हेर्नुहोस् त, आम्बो। यहाँ ढुङ्गा बगाल बगाल छ क्या। उता त घाम पो लाग्यो हेर्नुहोस्। ल, यस्तो छ। My gosh. म मन्दिर छिरेर बाहिर आयो। ल हेर्नुहोस्, मन्दिर पछाडि गाउँ छ फेरि। ल, ढुङ्गाहरू, त्यो ढुङ्गाको घर के हो? Oh my gosh, यो हात हेरौँ नि। ल हेर्नुहोस्, यो ढुङ्गाहरू बवाल बवाल छ नि खास। अहिले पानी बढेछ है, नत्र बवाल बवाल छ नि ढुङ्गाहरू त। यस्तो छ है। अब यो घर त के हो, गभर्मेन्ट ल्यान्ड रहेछ नि त, सरकारले यस्तो बोर्ड टाल्दैछ। ल हेर्नुहोस्, म नि सुकुम्बासी होला, हेर्नुहोस्, यस्तो हुन्छ सुकुम्बासी घर हङकङमा।
नेपालमा मात्रै होइन, हङकङमा सुकुम्बासी घर हेर्नुहोस्। वार्निङ, सरकारले यस्तो टालिदिएछ कि गभर्मेन्टको जग्गा हो नि त, यिनीहरूले यस्तो बारिदिन्छ कि। ल दामी छ घरहरू। आम्बो, यता चाहिँ घर जाने बाटोहरू यसरी गए नि हुन्छ सायद। म चाहिँ किन जाने, राम्रो बाटो हिँडौँ न। ल झ्यालमा चस्मा बनाइदिएको अरे। My gosh, very very goods. यस्तो बाटो छ क्या। यो घेरामा लागेको रुख यार। यस्तो चाहिँ घर बाटो छेक्दैछ कि यिनीहरूले, बाटो यस्तो नि उता एरो देखाइदिएछ। यसको चाहिँ यता छ के अरे यारो, सायद यतै हुनुपर्छ। हेरौँ यता हो कि होइन बाटो। म्याउ। ए, यहाँ बारेर राखेको छ। Do not enter. अम्बो। सरी। ल, त्यो ढुङ्गा ढुङ्गा आइनु हुन्थ्यो, म चाहिँ राम्रो बाटो आएको। यो झन् बस्ती। 3D. Oh, tent house. रबरको रुख। ल, आयो अर्को सुकुम्बासी बस्ती। गिटार। Oh my God. सरकारी ल्यान्ड। Oh my God. Gosh. My gosh. ल, यही हो ठाउँ आइपुग्यो। ल, यो साला दामी, तर मान्छे छैन आज। ल, यो यस्तो छ ठाउँ। कुनै बेला त्यो पनि एउटा लडाइँ गरेको ठाउँ हो क्या यो। मान्छेहरू दिउँसो चाहिँ टन्नै हुन्छ। ए साला, पानी पानी रहेछ त्यहाँ। जुत्ता मैलो हुन्छ, सेतो जुत्ता। मूल पलाएर रहेछ। झाडीहरू पनि छ यहाँ। सन्डे र पब्लिक हलिडे मान्छे टन्नै हुन्छ कि। यहाँ कहानी छ यसको नि केही, गुगलमा सर्च गर्नुहोस्। दामी छ, तर पानी हेर्नुहोस् त हिलो। त्यो सेतो जुत्ता लगाएर आएको खतम हुन्छ त यार। गोलो। यस्तो मूल पलाएर रहेछ यो ठाउँमा। स्नेकहरू नि हुन्छ है यहाँ। Be careful guys. ए साला। र ढुङ्गाहरू हेर्नुहोस्, यस्तो छ। सुरु मान्छे एउटै छैन त, एउटा मान्छे आरे। पर्स। ल, यस्तो छ यो घरहरू। ल, यो घरमाथि यस्तो चाहिँ पब्लिक सरकारी घर, मान्छे एउटै छैन।
कुनै बेला यस्तो प्याक हुन्थ्यो यहाँ मान्छे, मान्छे नरहेछ आज। यस्तो ढुङ्गाको चट्टानहरू। Oh my God, only me, only kings. कोही नरहेछ, मै मात्रै रहेछ यहाँ। त्यहाँ माछा मार्ने मान्छेहरू पनि छैन त आज त। ल, यही हो यहाँको मेन भ्यू भनेको। ओके, ल यस्तो छ है, यो पुलहरू सब भत्किएको छ, मान्छे नभएछ कि। ल यस्तो छ है, जुम गरेर अलिकति। ल यस्तो छ, सबै कहानी छ। यो नयाँ पुल चाहिँ भयो माउसनको। त्यो माथि डाँडा पनि छ, के हो ठाउँको नाम बिर्स्यो यार। त्यहाँ गएर भ्यू हेर्न नि मिल्छ। अब यहाँ यस्तोमा आइपुग्यो भने ए साला हावा चलेछ यहाँ त है, चिसो चिसो भएछ। यहाँ माछा मार्ने बुढोहरू रहेछ, जाडो पो भयो त अहिले त। ल यता हेर, माछा मार्दै होला बाजेहरूले। Oh my gosh, dangerous. ल यस्तो डेन्जरस, यस्तो छ भ्यू। ल यस्तो छ। यो बियर खाएर फालेछ मान्छेहरूले। यस्तो गर्नु त नहुने हो। ल हेर्नुहोस्, यहाँ के हो फेरि यस्तो कपडा सपडा के के राखेको छ यिनीहरूले। Dangerous. Oh my God, what is this ghost house? यस्तो चाहिँ I can't go there, very dangerous. Oh my gosh, but ल यस्तो चाहिँ साथीहरू। ल माथि जाउँ भने खस्यो भने त कान्टो फ्ल्याट हुन्छ त हौ। ल साथीहरू, यहाँबाट अब एक सर्ट ड्रोन सर्ट हान्नु पऱ्यो है। ड्रोन सर्ट हेर्दै गर्नु होला।
ल साथीहरू, ड्रोन सट पनि हानियो, बवाल भयो बवाल। त्यस कस्तो घाम लागेको छैन, अब गफै त हो नि बवाल भन्ने, घाम लागेको छैन के अरे, झन् उडाइदियो। अब ड्रोन सटको भ्यू कस्तो हुन्छ कमेन्ट्स गर्नु होला। अब म चाहिँ हिँड्यो, अब 12 बज्न लाग्यो, आधी घन्टा नै आइपुग्छ यहाँबाट एमटिआर स्टेसनबाट होइन, आधी घन्टा हिँड्यो। अब ड्रोन सट हान्यो, अब गएर भात खानुपर्छ। Enjoy the guys video. ल है लास्ट भ्यू। ल छाल पनि दह्रो आएको छ अहिले, ए साला मान्छेहरू पनि आयो अलिअलि। म चाहिँ यहाँ बसिरहेको छु। अब जाने हो छालहरू त यहाँ म यस्तो माथि बसेको छु मान्छे टन्नै आएको छ अहिले फेरि। ओके ल इन्जोय the guys. दामी दामी छालहरू अरे भएको छ। अब बाजे यहाँ माछा मार्नु गर्छ। ल हेर्नुहोस् यस्तो छ है, गाडी गाडी रहेछ, हिलो रहेछ, उता जाऊँ भनेको हिलो रहेछ, के जाने हिलो फर्क्यो। यस्तो छ है तालमाल, यहाँबाट नि हेरौँ त एकताल। यस्तो छ झाडी रहेछ क्या अहिले, पहिला त्यस्तो झाडी थिएन हौ जमानामा। ल यस्तो चाहिँ एम्बो ल हेर्नुहोस् यहाँ मच्छर आउँछ कि फेरि, मच्छरले ब्याट छान्छ। यस्तो ढुङ्गामाथि, ओ my God, पका हिलो लगाइहाल्यो नि जुत्तामा। ल बरु यहाँबाट उडाउनु ठिक हुन्छ ड्रोन सट त गाठे। ल हेर्नु यस्तो छ भ्यू। त्यो पहिले यहाँ ओहार गर्दाखेरिको ठाउँहरू त्यो सबै पिल्लरहरू बनाएको छ। यताको त सब भत्किसकेछ क्या अरे। ल यस्तो छ, यस्तो ठुलो छ। ड्रोन सट त यहाँबाट हाने ठिक होला जस्तो थियो यार, फेरि हानिदिनुपर्छ यहाँबाट है। है यस्तो छ पानीहरू यस्तो छाल बगेछ, यस्तो छ यहीँबाट। ल यस्तो छ है दामी। यहाँ माथि ढुङ्गा ढुङ्गै गयो नि हुन्छ के अरे होइन, तर हेरौँ। सर्टकट ओइ, the shortcut ओइ म्याउ। Oh, fuck. ल यस्तो छ है घरहरू, चिल गरेर बस्नु ठाउँ रहेछ। ल यस्तो छ ढुङ्गा ढुङ्गा सुकुम्बासी घरहरू। ल हेर्नुहोस् है साथीहरू, भ्यू हेर्नुहोस्, सुकुम्बासी घर, गोरे गुरुङ सुकुम्बासी, मेरो घर हेर्नुहोस्। बालेन सरकार रात दिनु पऱ्यो। हेर्नुहोस् मेरो घर भत्किसक्यो यहाँ, सुकुम्बासी गोरे राजाको घर, बालेन सरकार। ल अब म उता जान्छु, किनकि मैले यहाँ भुइँमा हेर्नुपर्ने हुन्छ, किनकि भुइँमा दह्रो जस्तो ढुङ्गाहरू छ कि, त्यो ढुङ्गाहरूमा हिँड्दैछु है। त्यो चाहिँ सुकुम्बासी घरहरू। ल म यस्तै हिँड्दैछु फेरि। Dangerous, dangerous, my gosh. Yes, finally got it. No more danger boy. Yes. Thank you. ल साथीहरू, आजको भिडियो यति नै हो होइन, धेरै हिँड्यो। त्यो ढुङ्गा ढुङ्गा हिँड्न त रमाइलो हुन्छ, फेरि खुट्टा छिप्लिक्क भयो भने झिप्लिक्क हुन्छ कि। यति भन्दै माया गर्दै गर्नु होला भन्दै फेरि।
फेरि अर्को भिडियोमा भेटौँला। लाइक, सब्सक्राइब, कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। See you guys, bye bye, sayonara.
Keep watching his vlog also. उहाँको च्यानल पनि हेरिदिनु होला।